प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरोधका कारण प्रतिनिधि सभाको शुक्रबारको बैठक पनि अवरुद्ध भएको छ।
रूपले सञ्चालन गर्न सभामुख महोदयलाई सहयोग गर्न नसक्ने कुराको जानकारी गर्दछु। धन्यवाद।
बैठकको प्रारम्भमै कंग्रेसका सांसद मिन विश्वकर्माले कांग्रेसका उपसभापति विजय कुमार गच्छेदार विरुद्ध राजनीतिक पूर्वाग्रहबाट प्रेरित भई मुद्दा दायर गरिएको भन्दै बैठक सञ्चालनमा सहयोग गर्न नसकिने बताउनुभयो। बालुवाटार स्थित ललित निवासको जग्गा प्रकरणमा कसैलाई काखा र कसैलाई पाखा हुने गरी सरकारको निर्देशनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको कांग्रेसको आरोप छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारको छाया भएर सरकारको एउटा निकायको रूपमा बसेर प्रतिरोधी विरोधी जतिलाई आफ्ना पक्षकालाई बोक्ने र विरोधी जतिलाई ठोक्ने जुन नीति लिएको छ, यसका बारेमा हाम्रो गम्भीर आपत्ति भएको हुनाले सभामुख महोदय, आज पनि हामी यो विरोधका रूपमा यो आपत्ति प्रकट गर्न, यो संसद सुचारू रूपले सञ्चालन गर्न सभामुख महोदयलाई सहयोग गर्न नसक्ने कुराको जानकारी गर्दछु।
नेपाली कांग्रेसले विरोध जनाउँदै बैठक अवरोध गरेपछि सभामुख अग्नि सापकोटाले बैठक आधा घण्टाको लागि स्थगन गर्नुभएको थियो। तर आधा घण्टामा पनि सहमति जुट्न नसकेपछि बैठक 26 गतेसम्मका लागि स्थगित गरिएको छ।
मान्य सदस्यहरू, प्रतिपक्षका मान्य सदस्यहरू उभिरहनु भएको छ र यो अवस्थामा बैठक अगाडि बढाउनु उपयुक्त नहुने भएको हुनाले यो बैठक आधा घण्टाका लागि स्थगित हुन्छ।
सहमतिको प्रयास सफल नभएपछि बैठक माघ 26 गते आइतबार अपराह्न 1 बजे बस्ने गरी स्थगन भएको सूचना टाँस गरिएको हो। ललित जग्गा प्रकरणमा अख्तियारले गच्छेदार विरुद्ध मुद्दा दायर गरेपछि कांग्रेसले बैठक अवरोध गर्दै आएको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ आनन्द गुरुङ, काठमाडौँ।